नमस्ते, नयाँ पुस्तामा स्वागत छ। अवसर प्राप्त भयो भने बालबालिकाले आफ्नो प्रतिभा देखाउन सक्छन्। अवसर चाहिँ कसरी दिने भन्ने हो। म्याराथनमा बालबालिका, बलि दिने धम्की। गत साता आयोजित तेस्रो नेपालगञ्ज म्याराथन प्रतियोगितामा जुम्लाकी राममाया बुढा छात्रातर्फबाट पहिलो हुनुभयो। नेपालका दुर्गम भनिएका ठाउँमा राममाया जस्ता अनेकन प्रतिभा छन् र उनीहरू आफ्नो प्रतिभा देखाउने अवसरको खोजीमा छन्। जुम्लाकी राममाया बुढा यही मङ्सिर 5 गते आयोजना गरिएको तेस्रो नेपालगञ्ज म्याराथन प्रतियोगितामा छात्रातर्फ पहिलो हुनुभयो। राममायाले प्रतियोगिता अन्तर्गत भएको विद्यालय स्तरीय 5 किलोमिटर छात्रा दौडमा सहभागी 550 खेलाडीलाई उछिन्नुभयो।
फर्स्टचोटि।
कति दौड्नु भएको थियो?
5 किलोमिटर।
नेपालगञ्जको यो म्याराथनमा 656 जना सहभागी भए। सहभागीमध्ये करिब 550 जना त बालबालिका र किशोर किशोरी थिए। छात्रतर्फ पनि जुम्लाकै नरेश बुढा प्रथम हुनुभयो।
पहिला पनि दौडिरहनु भएको थियो?
हजुर।
कस्तो भइरहेछ?
ठिकै भइरहेछ भन्नु।
5 किलोमिटर दौड राममायाले 19 मिनेट 42 सेकेन्डमा र नरेशले 16 मिनेट 55 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। त्यसैगरी छात्रातर्फ दोस्रो हुने जुम्लाका विवेक कठायतले 17 मिनेट 15 सेकेन्डमा दौड पुरा गर्नुभएको थियो। तेस्रो हुने बाँकेका अरविन्द छेत्रीले 18 मिनेटमा दौड पुरा गर्नुभयो।
एकदमै रमाइलो भन्नु पर्यो। अब यताउता सब ठिकै भयो।
अब यो तपाईँहरू कतिको प्रयास गरिरहनु भएको छ यो दौडको लागि?
एकदमै ठिकै भन्नु पर्यो। अब 11 महिना भयो दौड्न लागेको।
छात्रातर्फ जुम्लाकी अमृता भण्डारी 20 मिनेट 33 सेकेन्ड र सल्यानकी चन्द्रकुमारी खर्तीले 21 मिनेट 50 सेकेन्डमा दौड पुरा गरेर तेस्रो हुनुभयो।
गाह्रो त एकदम छ। अब घरबाट आधी पैसा क्लबले हालिदिन्छ, आधी घरबाट हाल्नुपर्छ, त्यस्तै गाह्रो छ।
प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुनेलाई नगद 5000, 3000 र 2000 सहित प्रमाणपत्र प्रदान गरिएको थियो। सबै इभेन्ट्समा गरी 656 भन्दा बढीको सहभागिता रहेको थियो। सेभ the children, Nepalgunj उपमहानगरपालिका लगायतका सङ्घ संस्थाहरूको सहयोगमा क्रिएटिभ्स ह्यान्ड्सले प्रतियोगिताको आयोजना गरेको थियो। प्रतियोगितामा विभिन्न विद्यालयका छात्र छात्राहरूले आकर्षक नृत्य समेत प्रदर्शन गरेका थिए। बालविवाह धेरै हुने देशमा पर्छ नेपाल। बालविवाह रोक्ने काम नेपालमा त्यति सजिलो चाहिँ छैन। बैतडीमा बालविवाह रोक्ने अभियानमा लागेका किशोरीहरूलाई उनीहरूको नाममा मन्दिरमा जनावरको बलि दिएर श्राप दिने धम्की आउन थालेको छ।
बैतडी जिल्लामा बालविवाह रोक्ने अभियानमा लागेका किशोरीहरूलाई बोकाको बलि दिने धम्की आउन थालेको छ। बालविवाह रोकेमा मन्दिरमा बोकाको बलि दिने र त्यसबाट अभियानमा लागेका किशोरीहरूको विनाश हुने धम्की दिइएको छ।
हामीहरूले यो बालविवाह रोक्दाखेरि कुनै कुनै ठाउँमा कस्तो समस्या आयो भने हामीले बालविवाह त रोक्यौँ, त्यो ठाउँमा बालविवाह रोक्दाखेरि तपाईँहरूको लागि हामीहरूले बोका काट्छौँ अनि देउतालाई चढाउँछौँ भन्ने जस्ता कुराहरू पनि आए। कुनै ठाउँमा हामीहरूले विद्यालय जाँदाखेरि बाटोमै छेकिदिने, हामीहरूलाई विद्यालय नै जान नदिने जस्ता हामीहरूले कठिनाइहरू भोग्यौँ।
हामीहरूले बालविवाह रोक्नु खोजे तापनि अब घरको बुढोपाकाहरू मान्छेहरूले के भन्छन् भने हाम्रो परम्परादेखि चलिआएको परम्परा हो, यसलाई हामी छोड्दैनौँ होइन भन्ने जस्ता कुराहरू गर्छन्। हामी देवी देवताहरूलाई पनि भाग्छु तिमीहरूको लागि, कसरी बालविवाह रोक्नुहुन्छ भन्ने जस्ता धम्कीहरू दिइराखेका हुन्छन्।
तर सबैजना यो अभियानको विरुद्ध भने छैनन्।
किशोरहरूलाई म के भन्न चाहन्छु भने यो अभियानबाट अनि यो तपाईँको जुन कदम चाल्नु भएको छ यसबाट विचलित नभएर तपाईँ लागिरहनुहोस्, तपाईँलाई सहयोग मिल्छ भन्न चाहन्छु।
जस्तोसुकै धम्की आए पनि आफूहरू यो अभियानलाई सफल बनाएरै छाड्ने किशोरीहरूले बताएका छन्।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.